केही छैन केही हुँदैन भनेर गाउँ छोड्ने कि गरे के हुँदैन भनेर परिश्रम गर्ने। नमस्कार अनि स्वागत छ किसानहरू सबैजनालाई किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई, किसानहरूसँग गएर किसानहरूको के छ समस्या भन्ने क्रममा हामी आज विभिन्न किसानहरूलाई भेट्न जाँदैछौँ। हामीसँगै रहनुहोला।
व्यवसायिक रूपमा भन्दा पनि आफ्नो सन्तुष्टिको लागि गरेको हुनाले मेरो यो सबै ब्याउने भैँसी हो नि त। यो अहिले ब्यायो, यो अहिले ब्यायो, यो चाहिँ ठुलो छ, सबै उस छ क्या हुनाले जस्तो जस्तो नराख्ने, राम्रै राख्ने अनि सन्तुष्टिले पाल्ने भनेर यिनलाई खुवाएर रहेको हामीले खाने भनेर गाई हुन्छ नि, यिनलाई दुःख दिएर नपाल्ने, यिनीहरूले खाएर यिनको सन्तुष्टि भएपछि रहेको चाहिँ हामीले खाने।
हजुर हजुर। गाई पनि उता, गाई पनि छ होइन? गाईतिर छ।
यो सोच्छु हुन्छ छोरालाई पुऱ्याउनुपर्छ, राख्नुपर्छ भनेर अब आफ्नो गाईको छोराहरूलाई राम्रो बाटो लगाइदिने हो। त्यो भनेर किसानको के हामीले सम्पत्ति गरेर राखिदिने बच्चालाई राख्ने। मैले घर खाने कुखुरा बाख्रा आज खसी काट्यो, घरै काट्यो, यो बाहिरको खासै नखाने के त्यो नि घाटा फाइदा छैन नि, तर घरैको फ्रेस हुन्छ के। कुखुरा छन्, यो साना साना ठुला सबै छन् क्या। ठ्याक्क कोही खाने भएछन्, कोही सानै छन्, कोही ठुला छन् भन्नाले एकैचोटि हालेको के त्यो भ्याइने बेलासम्म अर्का रेडी भइसक्छ क्या खाना। र त्यो सधैँ पनि खाँदैन, कहिले काहीँ उ गर्दाखेरि के छन् त्यो ब्रोइलर छन्, उस्तो छ, बोर्ड छ, सबै के सबै छुट्याएर राखेको छन्। खाना के राख्ने त्यो जोखिम र उयो हुँदैन पाल्नु भयो।
काट्ने पनि रहेछ नि।
त्यही त काट्ने पनि छन्, अन्डा पार्ने पनि छन्, खाने पनि छन्, कोही खाएर सकियो भने 8 किलो 9 किलोसम्म भएको रेडी भएको।
अँ।
हाम्रो यहाँको चलन के छ भने दाइँमा चाहिँ दाइँको गर्दा अनि फेरि चाहिँ हाल्दाखेरि भनेर हुन्छ नि, चाहिँ मासु बिहान बेलुका काम गर्दाखेरि मासु खाने चलन छ नि त। दुईवटा दाइँ राखेको कि एउटा काट्दा अनि त्यो 20-22 जनालाई एकचोटि 20-22 जना ददेरालाई दुईवटा ददेरालाई पुग्ने 8-10 जना होइन, 20-22 जना दुईवटा ठ्याक्क दाइँमा रुस हुन्छ भनेर काटिदिएको थिएँ। दाइँ सकियो तरिकाले यिनी सकिए, अब यिनी जाडोलाई खाने भनेर राखेका सकिए, जाडो सकिने बेलासम्म तिनी पनि सकिन्छ। त्यसपछि यिनी फेरि गर्मी लागेपछि यिनी तयार हुन्छ तल यिनी सकेपछि यिनी फेरि तयार
ए
अन्डा पार्छन्, यिनी हाम्रो अन्डा पनि हुन्छ।
ए अन्डा भइसकेछ नि।
अहिले पार्छ यिनीको चारवटाले पार्छ।
अँ,
हजुर हस्
पारिसकेछ। ए त्यहाँ बसिरहेको। यहाँनिर धेरै जसो समय चाहिँ हजुर हुनुहुन्छ कि दाजु हुनुहुन्छ? दाजु।
दुईवटा भएर गाडी छ, गाडीको पछि पनि ट्र्याक्टर छ।
हजुर। यो परालहरू चाहिँ के हुन्छ? खानालाई रेडी बनाएर राख्छ हो?
काटेर राख्नु चाहिँ सम्भव नभएर, बोरा बोरामा राख्नु सम्भव नभएर यत्तिकै डल्लो यत्तिकै दिन्छन्। त्यसपछि काटेर परालमा चाहिँ खाइन्छ, परालमा एक टाइम बेलुकामा हाल्यो भने बेलुका
नेपाली गाईहरूलाई मान्छेहरूभन्दा अथवा अगाडि उनीहरूसँग नजिक हुँदाखेरि चाहिँ कस्तो खालको हुन्छ भित्र हजुरलाई चाहिँ कस्तो लाग्छ?
मान्छेहरू यस्तो रहेछ होइन, यस्तो कस्तो भने मान्छे चिन्ने हुन्छ होइन, सबै केयर गर्ने मान्छेलाई चाहिँ त्यस्तो कुरो हुन्छ। भनौँ न, कोही पनि बच्चा नभएको मान्छेलाई पनि कोही नखोज्छ नि, त्यही खोज्छ क्या।
ए
बच्चा नभएको भैँसा भन्छ नि, बच्चा नभएको त्यही खोज्छ। त्यो मान्छेको स्वभाव चाहिँ चिन्यो भने फर्केर हेर्ने, मान्छे आयो भने बोलाउने, यस्तो त नेचर हो नि। चिनेर मान्छे गरेर हामी अनि फेरि लोकल जस्तो यो तराईतिरको भैँसी के हुँदो रहेछ भने लोकल भैँसी चाहिँ अहिले उयो हुन्छ भने यिनीहरू एडजस्ट हुन सक्ने रहेछ क्या। जस्तो लोकल ल्याएर राख्यो भने पनि अब लिएर बस्ने रहेछ, कसैलाई पनि
के हान्ने
चाहिँ पुऱ्याउन उसले हान्ने गर्ने हम्किने गर्दैन विदेशी भैँसीहरू। लोकल त भकारा मान्छे नयाँ मान्छे देख्यो यसो गरेर यसो गरेर सिँगाउने र लगाउन खोज्छन्। त्यो खालका प्रायः त्यो ठाउँ ठाउँमा घाटघाटमा घुम्ने घुम्ने हाल्दा पऱ्यो नि यहाँ यिनी चाहिँ जाँदा।
सानो थियो, उसको दाइ पनि त्यहाँ बस्छ।
फार्मको
म न म्याडम
म्याडम हो।
सबै कारोबार हो, म त काम गर्ने खाने। यो लेनदेन बारेमा केही पनि
मन्ने अङ्कलले साहु बनेर छुटिसकेछ, टेन्सन थियो। उहाँले बोक्ने, म अब मन्त्रालय जान्छु भनेर अङ्कलले
टेन्सन हो
म यस्ता दाउरा ल्याइदिने, बनाएर ट्र्याक्टर काटेर
यो। उता पारीको गाउँ कुन गाउँ?
रिमान्ड। त्यहाँ छैनन् मान्छे अहिले, 8-10 घर पनि छैन, सब बजार सकियो।
गाउँ हो। त्यहाँ गएर बस्नु पाइन्छ? जस्तै आज गएर त्यहाँ बस्नु पाइयो भने
पाइन्छ, रित्ता घर छ नि त मै होइन छ नि त, पाइन्छ क्या।
होइन, रित्ता घरमा त कहाँ पाइन्छ?
520।
छैन धेरै मान्छे अहिले, सबै त्यो खाली हुन् घर, सबै बजार झरिसक्यो।
सबै गाउँको घर त सबै खाली, सब बजार झरेर।
कोरोना आउँदाखेरि त पुरा झलमल आउँथ्यो, फेरि अरे कोरोना आउने बेला त जम्मै माथि उक्ल्याएको थिएँ गाउँतिर।